नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जहाज दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। बन्दुक सफा गर्ने क्रममा पड्किँदा एकजनाको मृत्यु। पेट्रोल पम्पमा अब कोटा प्रणाली, एक दिनमा बढीमा 200 लिटर मात्र पाइने। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङबीच भर्खरै भेटघाट गरे देशभर यस्तो घोषणा। बर्दिवासमा एक महिलाको रहस्यमय मृत्यु, माइती पक्षले तोडफोड र आगजनी गरेपछि प्रहरीको झडपबारे भर्खरै खुल्यो हत्याबारे यस्तो पोल। रोदी घरमा कुटपिटबाट घाइते श्यामको मृत्यु, 4 जना पक्राउ। काभ्रे बस दुर्घटना घाइते 16 जनाको अवस्था कस्तो छ यसबारे सब जानकारी। 7 वर्ष अघि गाउँपालिकाका कार्यालयमा बम राखेको आरोपमा विप्लव कार्यकर्ता पक्राउ। र हर्क साम्पाङ नराम्रोसँग फसे, उनको पुरानो केस उल्टियो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गोर्खा नयाँ बजार स्थित रोदी घरमा कुटपिटबाट घाइते भएका श्याम भनिने सन्त बहादुर गुरुङको मृत्यु भएको छ। गत बुधबार राति रोदी घरबाट निस्कने क्रममा निर्घात कुटपिटमा गरी घाइते भएका गुरुङको गैराती गोर्खा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। मुड्की लात्ती तथा ढुङ्गा प्रयोग गरी घाइते बनाइएका गुरुङलाई उपचारको लागि प्रदेश अस्पताल गोर्खा लगिएको थियो। उपचारपछि घर फर्किएका उनी शुक्रबार दिउँसो घरमा बेहोस भएर ढलेका थिए। तत्काल उपचारको लागि गोर्खा अस्पताल पुर्याइएका उनको अस्पतालमै मृत्यु भएको मृतक गुरुङकी दिदी सनमाया गुरुङले जानकारी दिइन्। घटनाको अनुसन्धानको लागि कुटपिटमा संलग्न 6 जनालाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिए। गोर्खा नगरपालिका 7 रोटेपाटी पानीका बोनसाके, घार्चे 2 का भिङ्गार गुरुङ, धार्चे 1 हुलचुकाका सन्तोष गुरुङ र सिरानचोक 2 थालाचुनका होमराज गुरुङलाई नियन्त्रणमा लिएको डिएसपी श्रेष्ठले बताएका छन्। त्यस्तै दर्शकबिन, धनकुटाको महालक्ष्मी नगरपालिका 9 खाल्टे कटहरेमा भरुवा बन्दुक 47 वर्षीय रामकृष्ण थापाको भरुवा बन्दुक पड्किँदा हुँदा मृत्यु भएको छ। बन्दुक सफा गर्ने क्रममा पड्किँदा घटना भएको प्रहरीले जनाएको छ। सफा गर्ने क्रममा बारुद लोड भएको बन्दुकको नाल उनले आगोमा तताएका थिए। त्यसपछि मुखले फुकेर सफा गर्ने प्रयास गर्दा अचानक पड्किएको थियो। गम्भीर घाइते थापालाई उपचारको लागि जिल्ला अस्पताल धनकुटा लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको चिकित्सकले जनाएका छन्। घटनापछि प्रहरी चौकी जितपुरबाट खटिएको टोलीले घटनास्थलबाट एकजनाले भरुवा बन्दुक नियन्त्रणमा लिएको छ। थापाले बाँदर धपाउन घरमा बन्दुक राखेको हुन सक्ने घटनास्थलमा पुगेका धनकुटा प्रहरीका निरीक्षक पाण्डव राजवंशीले जानकारी दिएका छन्। प्रहरी निरीक्षक राजवंशीको कमान्डमा थप प्रहरी टोली घटनास्थलमा खटी घटनाबारे अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, भारत सरकारले इन्धन सम्बन्धी नयाँ आदेश जारी गरेको छ। नयाँ नियमअनुसार थोक रूपमा इन्धन खरिद गर्ने ग्राहकले अब खुद्रा रिटेल पेट्रोल पम्पबाट पेट्रोल वा डिजेल किन्न पाउने छैनन्। साथै एउटा सवारी साधनले एक दिनमा अधिकतम 200 लिटर डिजेल मात्र खरिद गर्न सक्ने व्यवस्था गरिएको छ।
तेल कम्पनीहरूलाई भइरहेको घाटालाई ध्यानमा राख्दै केन्द्र सरकारले यो निर्णय गरेको हो। इरान अमेरिका समझदारीहरूको खबरपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल क्रुड आयलको मूल्य घटेर प्रति ब्यारेल $86 सम्म पुगेको छ। यसअघि भने मूल्य $100 प्रति बारेलभन्दा माथि पुगेको थियो। त्यस्तै दर्शकवृन्द, जाजरकोटको बारेकोट गाउँपालिका कार्यालयमा बम राखेर नेपाली कम्युनिस्ट पार्टी विप्लव समूहका कार्यकर्ता 7 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा महान भनिने खिमबहादुर खत्री रहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। उनी समेतका व्यक्तिहरूले 2076 असार 9 गते राति बारेकोट गाउँपालिकाको लिम्सा स्थित कार्यालय भवनमा गाउँपालिकाका अध्यक्षको ढोका अगाडि दुईवटा पाइप बम र बट्टा बम राखिएको प्रहरीले जनाएको छ। यस्तै सोही वर्ष मङ्सिरमा नलगाड नगरपालिका 5 स्थित बाटोमा बम विस्फोट गराएको मुद्दा पनि उनीमाथि रहेको प्रहरीले जनाएको छ। त्यस यता उनी फरार रहेको जाजरकोट प्रहरीद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ। यसै क्रममा उनलाई शुक्रबार दिउँसो जाजरकोटकै भेरी नगरपालिका 3बाट पक्राउ गरेर जाजरकोट जिल्ला अदालतमा बुझाइएको प्रहरी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकवृन्द, बीपी राजमार्ग अन्तर्गत काभ्रेको नमो बुद्ध 2 बुच्चाकोटमा यात्रुवाहक बस दुर्घटना हुँदा 8 जना घटनास्थलमै ज्यान गएको छ भने 16 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी रबिन विष्टका अनुसार बनेपाबाट रोसी गाउँपालिकाको खारपाचोक हुँदै सुगुरे जाँदै गरेको बा 3 ख 8398 नम्बरको बस दुर्घटनामा परेको थियो। दुर्घटनामा घाइतेहरूको अहिले धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूको समयमै उपचार भएको जिल्ला समन्वय प्रमुख दीपक गौतमले जानकारी दिए। घाइतेहरूको समयमै उपचार भएको जिल्ला समन्वय प्रमुख दीपक गौतमले जानकारी दिए। उपचारका लागि समन्वय प्रमुख गौतम, रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामा, प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी, नेपाली सेना श्री मोहन गणका गणपति झलक सुवेदी, जिल्ला प्रहरी प्रमुख रबिन कार्की, सशस्त्र प्रहरी बल 15 हेडक्वार्टरका एसपी माधव रेग्मी र जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी रबिन विष्ट घटनास्थलमा पुगेका थिए। त्यस्तै दर्शकवृन्द, नक्खु कारागारबाट फरार रहेका डाँका मुद्दाका एक कैदीलाई प्रहरीले सिन्धुपाल्चोकबाट पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले आज जारी गरेको प्रेस विज्ञप्ति अनुसार डाँका चोरी मुद्दामा 5 वर्ष कैद सजाय भुक्तान गरिरहेका सुनिल श्रेष्ठलाई पक्राउ गरेको हो। दोलखाको सैलुङ गाउँपालिका 8 स्थायी घर भएका 44 वर्षीय श्रेष्ठ गत भदौ 24 गते नक्खु कारागारमा भएको प्रदर्शनको क्रममा फरार भएका थिए। फरार रहेका श्रेष्ठलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले बिहिबार सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 9 मुडेबाट पक्राउ गरेको जनाइएको छ। पक्राउ परेका श्रेष्ठलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी नक्खु कारागार ललितपुर पठाइएको कार्यालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, असमको जोरहाट स्थित भारतीय वायुसेवाको एयरबेसमा शनिबार AN-32 मालवाहक विमान दुर्घटनाग्रस्त भएको छ। अवतरणको क्रममा विमानमा आगलागी भएपछि यो दुर्घटना भएको हो। प्रारम्भिक जानकारी अनुसार विमानले एयरबेसको रनवेमा सुरक्षित अवतरण गरेको थियो, तर अवतरण लगत्तै विमानबाट अचानक आगोको मुस्लो निस्किएको देखिएपछि दुर्घटना भएको हो। आगलागी सुरु हुनासाथ एयरबेसभित्र दौडधुप मचिएको थियो र वायुसेनाको आपतकालीन उद्धार टोली तत्काल परिचालन गरिएको थियो। घटनाको जानकारी प्राप्त हुनासाथ एयरबेसका दमकल गाडीहरू र द्रुत प्रतिक्रिया टोली घटनास्थलमा पुगेका थिए। आगो नियन्त्रणमा लिन तथा विमानमा सवार चालक दल र अन्य कर्मीलाई सुरक्षित रूपमा बाहिर निकाल्न तत्काल उद्धार अभियान सञ्चालन गरिएको थियो। हालसम्म भारतीय वायुसेवाले विमानमा सवार व्यक्तिहरूको अवस्था तथा दुर्घटनाको वास्तविक कारणबारे कुनै आधिकारिक जानकारी सार्वजनिक गरेको छैन।
बाँकी अपडेट अर्को भिडियोमा।